मामा छिटो आउनुहोस् न, घुम्न जान ढिलो भइसक्यो।
डाँडामाथि घाम लागिसक्यो हो मामा, छिटो गर्नु न।
भान्जी, म त एकदम फिटान भएको छु रक्सी खाएर, म त हिँड्नै सक्दिनँ होला। तिमीहरू घुमेर आओ न है।
मामाले त रक्सी खानु भएको जस्तो छ, जाउँ हिँड हामी मात्र घुम्न।
जाउँ जाउँ।
आज हामी तिनपिप्ले जानुपर्छ है।
कहाँ हो फेरि यो तिनपिप्ले भन्ने चाहिँ?
हामी अस्ति आएकै बाटो त होला नि है। हो।
दिदी, त्यो तिनपिप्ले जाने बाटो कता हो? के टोलाएर बस्नुभएको दिदी? भनिदिनु न, म उहाँ तिनपिप्लेसम्म जानु छ। उताबाट माथितिर? ल हस्, thank you है त दिदी।
होइन हौ, कस्तो मान्छे हो यो? म बुढीलाई पनि मस्करा पो गर्छ यो। पिप्लेमा आएर तिन पिप्ले कहाँ हो भनेर पो सोध्छ मलाई त। यसलाई अब जङ्गलतिर पठाउँछु।
होइन हो, यो घनघोर जङ्गलमा म कहाँ आएँ? केटाहरूले मलाई फसाएको त होइन? 2 घन्टा हिँडिसकेँ, यो तिनपिप्ले भन्ने ठाउँै आउँदैन। दिउँसै बाघले खाला जस्तो छ यार। म फसेको क्या हो? केटाहरूले मलाई फसायो कि क्या हो? होइन हो, भान्टाङ भुन्टुङ हो, कता हिँडेको?
हेर्दाखेरि आफै भुन्टे जस्तो छ, अर्कालाई भन्ट्याङ भुन्टुङ भन्ने।
म त यो घनघोर जङ्गलमा हराएँ नि, त्यही भएर आवेशमा आएँ होला। नरिसाउ न। यो तिनपिप्ले भन्ने ठाउँ कहाँ हो? म त यो घनघोर जङ्गलमा हराएँ नि, साथीहरूले बोलाएको थियो तिनपिप्ले चोकमा आउनु भनेर।
तिनपिप्ले चाहिँ तल छोडेर आएर जङ्गलमा आइसी हराइहालिन्छ नि। त्यही त भनेको है।
सरी, मैले तिमीहरूको चित्त दुखाएँ क्या हो? मलाई पनि लिएर हिँड न, तिनपिप्ले कता हो?
सरी भनिसक्नु भयो त, नरिसाउ न। तिनपिप्ले हाट पनि त जान हो, जाउँ न हिँडेर।
हुन्छ, जाऊँ त्यसो भए।
ल हिँड।
यो केटाहरूलाई त्यहाँ बोलाएको थिएँ, आयो कि आएन त ल?
हेलो।
ल। रौडी, कहाँ छस् त?
भट्टीमा।
ए ल, त त्यहीँ बसिराख, म आउँछु।
ए ल ल ल, यता आउनु न, पर्खेर बसिरहेको थिएँ।
ओके।
ल।
हेलो। चक्लेन्स कहाँ छस् त? के? ए, झापा गइस् रे? अनि एकचोटि पनि भनिनस् त तैँले? के इमर्जेन्सी पऱ्यो त्यस्तो? ओके, ल ल, राम्रोसँगले जाने। ओके, शुभ यात्रा, पछि भेटौँला। यो केटाहरू कहाँ कहाँ जान्छन् हो? एउटा इन्फर्मेसन पनि दिँदैन। यो सबिन चाहिँ कहाँ छ हो? यो सबिनलाई पनि कल गर्नु पऱ्यो। हेलो, सबिन, कहाँ छस् त? होइन, के भन्छ? के भएर? ए, अस्तिको ह्याङओभरले? अँ, अलि थोर थोर खा भन्दा मान्दैनस्।
ओके ओके, ल ल, टेक केयर। अँ ल, ओके ओके, ल ठिक छ, okay, get well soon, take care, पछि भेटौँला है त। ओके। यी सबै केटाहरू के भए? कोही बिरामी हुने, कोही केही नभनी घर जाने। यो आज एउटा ओडा आउँछु भन्थ्यो यहाँनिर, कहाँ गएछ यो ओडालाई फोन गर्नु पर्यो। हेलो, अँ ओडा भन, कहाँ छस्? अँ के भन्छ यो? हराइस अरे? अनि कुन जङ्गलको बाटो आउँदैछस्? अनि सोधिनस् मान्छेलाई त्यहाँनिर? ए ओके, त्यहाँ सोधेर यता आउने। अड्डा थाहा छ नि तँलाई? सेन्तेरम होटल हो, सेन्तेरममा आउने है। ओके ल, सेन्तेरममा भेटौँ ल। ओके, यो दुईटा गएछन् ल।
शान्ताराम होटल कता हो?
उयो त नि सेन्टाराम होटेल दिउँसै घुम्न आउनु भयो क्या हो।
अहिलेको केटाहरू त्यस्तै त हो नि।
होइन, म त साथी भेट्न आएको हो। ल तिमीहरू कहाँसम्म हो? म चाहिँ गएँ है त।
आज कहाँ जाने घुम्न? हिँड न, म तिमीहरूलाई लगिहाल्छु नि।
अरे
एकदम।
आरामै
दाइ अन्त खोइ अरू केटाहरू?
केटाहरू तल परेछन् के? एकजना त्यो अस्ति धेर गरेकोले बिरामी रहेछ, अर्को चाहिँ झापातिर गएछ, इमर्जेन्सी काम परेछ।
ए
होइन त्यो ओडा आउँछु भन्थ्यो, कहाँ गयो त्यो?
खै अहिलेसम्म त फोन त आएको छैन त्यसको।
आउँदैछ होला त्यसो भए। अनि के गरौँ त अब?
ए
एकछिन पर्ख्यो है त अब, यति टाइम भइसक्यो, आइसक्यो नि त।
ओहो,
ल नाम लिएर सहित हाजिर आएछ त यो त।
म त यस्तै त हो नि।
अनि कहाँ जङ्गलतिर हराइसक्यो भनेको सुन्थेँ।
अरे यार, घुम्दै फिर्दै रुम्जाटार भए जस्तो भयो। म यहीँ आएर एउटा बुढी सुद्दीले ऊ मासतिर हो जाऊ भनेर जङ्गलतिर पठायो।
ल ए के भन्छ?
घनघोर जङ्गल रहेछ, बाघै आउला जस्तो दिउँसै नि। एक दुईजनासँग भेटेर यहाँसम्म फेरि ल्याइदिएँ यार।
ल होइन
त्यही भएर आइपुगेँ बल्ल बल्ल म त।
के हो राउडी, यो त खतरा छ या हो। तेरो जिन्दगी पनि अजिब अजिब चिज चल्छ है, अनौठो अचम्म अचम्मको घटना घटाउँछस्, अचम्म गर्छ होइन केटोले। ल अब यो कुराहरू छोडिदिउँ ल।
छोरा मान्छेको जिन्दगी यस्तै हो सन्जु दाइ। फेरि यो कस्तो मान्छे हो भने यो आफूले अघि गुम्बा चिप्लेर लड्ने खालको मान्छे होइन र?
ए
हँसाएर राउडीले यार, हँसाएर।
मजाक नगर न यार, मान्छेमा कहाँ पुगेर आएको छ।
ए छोड्दै छोड्दै अब ल भन के खाने हो औडा
मगाउन एउटा चिसो बियर।
ल बियर खाने हो त? ओके साउनी, दुई बोतल चिसो मुटु नै एकदम चिस्यारो लाने बियर लिएर आउनुहोस् त ल।
लगाइदियो।
ल बाबु हो, ल आइपुग्यो।
तिम्रो नि ल्याउ ग्लास। सर्भिस त म खत्रै गर्छु नि।
दयाङले त बियरको भिटामिन फिजमा हुन्छ भन्छ, लराउडी त फिजका बियरको भिटामिन फिजमा हुन्छ। म चाहिँ फिज नभएकै खान्छु।
बियर पनि फिज नभएको के मजा यार।
एकचोटि पिकेको जस्तो सीतन खानु होइन? के खान्छ सबरी के छ सीतन?
खाने हो।
ल्याउँदैछु बाबु, ल्याउँदैछु।
जे हुन्छ पिरो अमिलो ल्याउनु न हौ, ढिलो भइसक्यो है।
त्योभन्दा अगाडि हराउ
भइसक्यो।
चेस चेस ल चेस।
भइसक्यो। एकचोटि चियर्स चियर्स।
ल
बाबु, अब मासुहरू पकाउनु भ्याएन त, हजुरहरूले छिटो भन्नुभयो।
के हो यस्तो शीतल?
अब मासु छैन अरे त यही भए पनि खानु परेन।
ल म चाहिँ बदाम खाएँ है गुरु।
खाऊ खाऊ, मासु नै चाहिन्छ भन्ने छैन नि त, बियर भएपछि भइगयो नि।
अब सुन केटा, अब म तिमीहरूलाई एउटा एकदम अस्ति भनेको थिएँ नि राउडी, यो ओडा त थिएन त्यति बेला होइन, एकदम उत्कृष्ट उत्कृष्ट पिस भन्छु म। पिस भन्छ क्या यसलाई चाहिँ नि, पिस भनेको चाहिँ एकदम क्या मासु।
पिस, यो पिस भनेको त शान्ति होइन र?
त्यो पिस भनेको छ नि त, अर्को पिस भनेको अर्को पनि छ नि त, अनि कस्तो कुरा छ यो यार, अर्को पिस फेरि के हो थाहा छैन।
अनि मलाई कुमा चिप्लेर लड्ला भनेर लडिसकिस् क्या हो यो?
ओडाले दियो यार अहिले चाहिँ राउडीलाई दिएको।
आफै लडेछ मलाई भन्दो रहेछ।
अब यहाँ सुन केटा, अब म तिमीहरूलाई एउटा चुटकिला भन्छु, पिस भन्छ।
ल जाऊ जाऊ जाऊ।
टक्क अहिले हाम्रो यो पेट्रोल खाने छ नि होइन, दैलेखमा तिनवटा देशको चेक गर्ने भएछ क्या पेट्रोल खाने, एउटा जापानको, एउटा चाइनाको, अर्को नेपालको, बुझिस् नि। एउटा तिनजनाको जाँदै थियो अरे, बाटोमा जाँदा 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 बाटोको जङ्गलको बिचमा पुगेछ। जङ्गलको बिचमा चाहिँ सानो एउटा भयङ्कर ठुलो भूत निक्लेछ। भूत है, ए एउटा सुन्दैछस् नि।
नगर्ने मलाई भुतसुत नगर्ने। झन्डै जङ्गलमा बाघले खाएको मलाई आज एउटा आन्टीले गर्दाखेरि टुट्टी।
अब यहाँ सुन्नु, त्यो भूत निक्लेछ। त्यो भूत निक्लिसकेपछि चाहिँ अब तिनजनै तर्सेछ। भूतले एउटा शर्त राखेछ। के शर्त थाहा छ?
भन्न भन्,
जसले चाहिँ उसको उत्तर दिन्छ त्यसलाई चाहिँ भूतले नखाने शर्त बनायो। जसले उसले गर्न नसकेको चिज गर्न सक्यो भने चाहिँ तिनीहरूलाई नखाने एउटा शर्त राखेछ। अब यसैमा जापानको पाला आएछ भनेर आउने। जापानको पालामा चाहिँ के भएछ भन्दाखेरि, ल तैँले मैले कुनै गर्न नसक्ने काम गरिस् भने तँ बाँचिस् भनेर भनेछ। र जापानिजले स्वाट्टै गोली झिकेर के आकाशतिर हानेछ। के भयो थाहा छ त्यस पछाडि? भूतले
साँच्चीकै हानेको जस्तो नगरे,
अब गोली हान्यो नि त आकाशमा, ट्याङ्गै हान्दाखेरि के भएछ भन्दाखेरि भूतले स्वाट्टै हातले गरेर हात तन्किन्छ नि त भूतको त होइन, गएर च्याप्पै पक्रेर ल्याएछ कि। आम्मामा, जापानिज त सक्यो होइन, जापानिज गयो नि। दोस्रो पालि आयो चाइनाको। अब चाइनालाई भनेछ ल तैँले के गर्छस् त मैले गर्न नसक्ने भन्दाखेरि चाइनिजले दिएछ फेरि। चाइनिजहरू पनि त खतरा हुन्छ नि त होइन,
डेन्जर हो नि।
बन्दुक झिकेर पानी हानेछ क्या। भूतले फेरि हात स्वाट्ट भित्र हानेर पानी भएबाट च्याप्प पक्रेर ल्याएर चाहिँ क्वाप्पै खाइदिएछ क्या। अब चाइनिज पनि गयो, नेपाल थर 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 छ नेपालमा। अब नेपालको केटोले के गर्छ त? नेपाली फेरि कोही भन्दा कम्ती छैन है, त्यो थाहा छ कि छैन?
थाहा भएकै कुरो त हो नि।
अब त्यही भएर नेपालीले चान्स पायो भने गर्छ भन्ने सुनेको छौ नि। नेपालको पालो आएछ, नेपाल त केहीमा पनि कम। अब भन बुझ न आफै, नेपालीको पालो आएछ, स्वाट्टै एउटा पात टिपेछ, एउटा पात रुखबाट पत्ता टिपेर त्यसलाई चाहिँ लाम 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 दुलो बनाएछ। यति छेद पारेछ त्यो पातमा, यति छेद पारेछ त्यो पातमा। अनि त्यस पछाडि भूतलाई देखाएछ। त्यस पछाडि भूतलाई देखाएर उसले वाक्कै हान्दैछ क्या मोरा हो। अनि सोधेछ भूतलाई, ल भन त कुन पातबाट मैले यहाँनिर गोली हाने भन्दाखेरि भूतले यो पातबाट हाने भनेर भनेछ क्या, यो पातको दुलोबाट हाने भनेछ। अनि नेपालीले के भनेछ थाहा छ? भाइ भूत भाइ त्यो पात होइन, यो पातको दुलोबाट हाने भनेछ। कस्तो छ केटा हो? उत्कृष्ट छैन?
ठिक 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 ठिक। पाद्न चाहिँ पादे है, नेपाली पाद्नमा अगाडि छन्।
अब हेर केटा, यो एउटा रमाइलो क्षण थियो। अब सधैँभरि रमाइलो गरेर मात्र पनि चल्दैन।
थाहा छ सन्जु दादा,
चिया पछि क्या हो?
हल्का मात्रै हो, म कहिले झापुन्छु।
थाहा छ, थाहा छ मलाई।
त्यो चप्ल्याङ झापा गएको कारण तपाईँलाई थाहा छ त?
होइन, किन गएको? त्यसले त इमर्जेन्सी भन्दै थियो त।
होइन, त्यसले त काम बिगारेछ नि।
अनि के भन्छ यो?
जङ्गलमा केटीलाई हातपात गर्न खोजेछ।
अरे
मेन नाइके त यो हो, यो।
अरे खै राउडी के भन्छ यो?
एकचोटिको लागि प्लिज माफ गरिदिनुहोस् न, मैले थाहा बेलामा थाहा पाइदिन सकेन। एकपल्ट गल्ती भइदियो, प्लिज।
सुन, एकचोटिको लागि मैले तँलाई माफ गरेँ। आइन्दादेखि यो कुराहरू दोहोऱ्याउनु हुँदैन। तैँले आफ्नो गल्तीको पश्चाताप गरिस्, त्यही भएर केही भएन। यहाँ सुन केटा हो, अब गाउँमा पनि धेरै धेरै नराम्रो कुराहरू सुनिरहेको छौँ, धेरै विकृति बेथिति बेसङ्गतिको बारेमा कुराहरू सुनिरहेको छु। त्यही भएर हामी आफ्नो गाउँको पनि केही हालचालहरू बुझ्न जानुपर्छ, बुझ्यौ नि? ओके, के गरौँ त? ल
सही भन्नुभयो तपाईँले सन्जु दादा, सही भन्नुभयो।
ल हेर्नु ल।
हामी आवेशमा आउनु हुँदैन। बिल कति भयो आज सन्जु दादाको नाममा?
ओके ल, म
हेर्नु पानौँ ल, घाम्बे घाम्बे
बिस्तारो
न, म आइहाल्छु नि।
अलिकति खाँदै लागिहाल्नु पर्यो होइन?
रोका
के भएको हो?
रोका।
आज यसको मामाले रक्सी खाएर घुम्न रमाइलो भएन, बरु मेरो मामा घर नआएको जाउँ न।
हुँदैन हुँदैन, मेरी मामा घर जानुपर्छ रसुवा।
त तिमीहरू जाने भए जाऊ, म त जाँदिनँ।
ए ल ल।
हेर केटा हो, गाउँ भनेको गाउँै हो क्या। हेर कति शान्त छ, कति सुन्दर छ, कति रमाइलो छ। हेर गाउँ भनेको चाहिँ गाउँ हेर, रमणीय ठाउँ हेर।
यहाँ हेर्नु त भाइ, यो मान्छे यति साह्रो गो के के गरिरहेको छ हेर्नु।
त्यसको कुरै नगर। ए।
त्यो मान्छे त मलाई कति मन पर्थ्यो, रक्सी पो खाँदो रहेछ छ्या। हो नि है।
ला बुढा, बाबा त सधैँ यही आँगनमा बस्नुहुन्थ्यो त। जानु जानु, माथि सुतिरहनु भएको छ कि हेरेर आउनु त।
ल हुन्छ बुढी, म माथि हेरेर आउँछु। बुढी, बाबा त माथि हुनुहुन्न। हे भगवान्, बुवा कहाँ चाहिँ जानुभयो होला? मैले राम्रो खाना दिन सकिनँ कि, राम्रो स्याहार सुसार भएन कि, अब कहाँ चाहिँ खोज्ने होला? कि पहिलेको ठाउँमा जानुभयो कि?
बुढा, अस्ति आगो नबलेर भात काँचै थियो, त्यही पिरले जानुभयो हो कि?
बुढी, त्यति साह्रो अबुझ त हुन नपर्ने, भात काँचै भयो भन्दैमा घरै छोडेर हिँडिदिने। कि तिमीले अरू केही भनेकी थियौ र बुढी?
मैले त केही भनेको थिइनँ। बुवा त मेरो भगवान सरह हुनुहुन्छ।
बुढी, हामीलाई कसको आँखा लागेको होला? जति राम्रो काम गर्छु भने पनि कहिल्यै राम्रो नहुने।
खै बुढा, के हो के हो, म त बुझ्नै सकिनँ।
के भयो भाइ बहिनीलाई, किन एकअर्कालाई हेरेर टोलाएर बसिरहनु भएको?
के हुनु दिदी, बाबा बिहानदेखि घरमा हुनुहुन्न, खै कहाँ जानुभयो कहाँ जानुभयो, त्यही भएर टोलाएर बसेको।
ए, तपाईँ त बाबाको बारेमा टोलाउनु भएको? बाबा त बिहानै लट्ठी टेकेर वृद्धाश्रम गइसक्नुभयो। बाबा पहिलाकै ठाउँमा जानुभएको छ, मलाई नखोज्नु भन्नुभएको थियो। बेला बेलामा भेट्न आउँछु भनेर जानुभएको छ। मेरो बारेमा केही चिन्ता नलिनु भन्नुभएको थियो, त्यही खबर लिएर आएको म।
जाऊ न बुढा, बाबालाई लिनलाई।
छोड्दे बुढी, भयो अब। बाबा त्यहीँ खुसी हुनुहुन्छ भने फेरि किन लिन जाने?
जे भयो सो भयो, छोडिदिनुहोस् अब त्यस्तो कुरालाई। बरु काम छ भने दिनुहोस् न मलाई, आज नि भोक लागिरहेको छ भने।
यो पनि भन्ने कुरा हो, यो हाम्रै घर हो, आउनुहोस्। आउनुहोस्।
के भन्छ?
होइन हो, तेरो पारा के हो?
के भन्छ होइन?
स्कुलमा गएर पठाउँछु भनेको तैँले अर्काको स्वास्नी बोकेर हिँड्ने हो?
छैन के, विश्वास गर न के, मेरो विश्वास गर न के, कस्तो नपत्याएको के, पत्याउन के होइन के, फेरि नभन न,
कस्तो विश्वास गरेर हुने? बुझ्छ, विश्वास गर्ने मैले खुद मेरो आँखाले देखिरहेको छ सबै कुराहरू के। तेरो पारा त्यही हो।
त्यस्तो नभन, होइन के, होइन के, पत्याउन
त्यो कस्तो स्वास्नी हो त? त्यसो भए तैँले काँधमा बच्चा बोकेर हिँडिरहेको थियौ।
त्यो होइन के, पत्याउन के, होइन भनेको विश्वास गर न के, मेरो विश्वास गर के तिमीले,
भन छिटो भन, कस्तो बुढी हो त्यो? कस्तो पत्याउने? तेरो विश्वास म कसरी गरौँ भने के? मैले खुद आँखाले देखिराखेको छु।
होइन के, आँखाले देखेको कुरा सब, आँखाले देखेको कुरा सबै आँखाले देखेको कुरा सबै सही हुँदैन के, मान न, विश्वास गर न, होइन के, विश्वास गर के, होइन के,
अझ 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 बढी कराउने हुन्छ। मैले देखेकै छु, देखेकै हो मैले। तैँले मलाई धोका दिइरहेको छस्, तैँले मलाई धोका दिइरहेको छस्। तँ पापी होस्, तँ तैँले अर्का छोरीलाई धोका दिन पाउँछस्?
होइन के, प्लिज नरिसाउन के, होइन के, नरिसाउन, होइन, होइन भनेको
अझ धोका दिन पाउँछस्? म तँसँग एक बस्दैन, दुई बस्दैन, तिन बस्दैन। आजदेखि तँ मेरो बाटोबाट हट है भनिरहेको छु।
होइन के, विश्वास गर न।
अब यस्तो पाराले म यो बुढोलाई कुरेर बस्नु हुँदैन। म उसलाई कुरेँ भने साह्रै दुःख पाउँछु।
साँच्चै हिलो बाटो रहेछ यार सन्जु दादा,
यो पानी परेपछि यस्तै हो केटा हो, अलि सम्हालेर हो।
ए
के कुहिएको यो?
बाजेको नस्पति डल्ले खुर्सी।
के दर्शन बा, के भयो? निकै चिन्तित देख्छु त।
बाबु के गर्नु, छोराले निकालिदियो, आफू निस्केर गयो, कहाँ गयो कहाँ, साह्रै बिरक्त लाग्यो। अब पैसा छैन चुरोट खानलाई, भए दिनुहोस् तपाईँहरूले, जय मनाउँछु हजुर।
चुरोट खान चाहिँ किन चाहियो?
के अन्त के भात खान पुऱ्याउँछु, चुरोट खान पनि पुऱ्याउँछु, अनि के गर्ने त, नभएपछि के गर्ने?
भात खानको लागि पैसा माग्ने हो?
दिनु दिनु सन्जु दादा, 2-4 रुपियाँ भए पनि के गर्ने त?
त्यो दिउँला। अनि घर कहाँ हो? यता हो। ल ठिक छ, चिन्ता नलिनु। तपाईँलाई चुरोट खाने पैसा चाहिँ होइन, तपाईँलाई रासन पानीका लागि के अति आवश्यक सामान पर्छ त्यो हामी पुऱ्याइदिन्छौँ, टेन्सन नलिनु है त।
सायद बाजेकोसँग नम्बर होला। बाजे
छैन छैन, मसित नम्बर छैन, फोन त छैन नम्बर।
नम्बर छैन।
ल ठिक छ, टेन्सन नहुनु, तपाईँको समस्या हामी समाधान गर्छौँ। मेरो केटा हो, गाउँमा यस्ता बुढापाकाहरूलाई चाहिँ
सहयोग त हो नि।
अन्याय अत्याचारमा पर्नु भएको छ।
उसको घर कहाँ सन्जु दादा?
अहिलेको करेन्ट सिचुएसनले अब घर पत्ता लगाउने, तपाईँ चिन्ता नलिनु।
हस्
अब जे गर्नुपर्ने छ हामी गर्छौँ।
हस् ओके।
ओके।
ल हामी लाग्यौँ।
घर
छोडेर हिँडेको पनि 5 वर्ष भइसकेछ। कमाउँछु भनेर बुढीसँग सल्लाह गरेर गएको मान्छे, तर के गर्नु, दैवको लीला, पूर्व जन्ममा छुटेको माया मात्रै भेटिन्छ भन्छन्। त्यही भएर होला सायद ममा पनि अर्की आइलागेकी छ। अब यता केही छैन, अब बुढीकोमा जाउँ भन्यो भने सुक्को छैन। के गर्ने कसो गर्ने, म त अलमल्लमा परेँ। गइहालेँ भने पनि मार्न बेर लाउँदिन, छुच्ची खालकी छे, म त अलमल्लमा परेँ। होस्, अब त कान्छी बुढीसँगै फर्किन्छु म अब।
के हो र? यसको त बलियो जस्तो छ नि भाग्य गाउँ अनुसार।
यसको त अब दुइटै हातमा लट्टु हुने भयो नि सन्जु दादा।
ए म देख्दैछु। के गर्नु नि?
बुढी, म 2-4 दिनदेखि केही व्यवसाय केही काम गर्न पर्यो कि भनेर सोचिरहेको छु। उहाँ तल एउटा टनेल खाली छ भनेका छन्। म त्यतै गएर साथीसँग सरसल्लाह पनि गर्नु छ। अनि उहाँ दिदीलाई पनि तल एउटा पसलमा काम खाली छ भनेको सुनेको थिएँ, त्यहाँ पनि म गएर बुझ्छु। यदि खाली रहेछ भने दिदीलाई पनि काम लगाइदिन्छु मैले। यदि काम मिलेन भने हामी सबै मिलेर केही गर्नुपर्छ। ल बुढी, अहिले चाहिँ म जान्छु है। ल तिमी पनि घर धन्दा गर्दै गर, खानासाना पकाऊ है, म आउन अलि ढिलो हुन्छ।
ल ल। कतै हाम्रो चोखो मायामा ग्रहण त लागेन। केटाहरूको के भरोसा, आज मलाई चाहने मनले भोलि उसलाई चाहनु पनि सक्छ। एक कान दुई कान मैदान हुनुकै बेर। अब यसलाई टाढै राख्नुपर्छ।
हेलो, मैले दिदीलाई त्यहाँ तल फेरिमा पठाइदिन्छु, तिमीले त्यहाँ रिसिभ गर है। ए ल ल हुन्छ ल। दिदी, तल मेरो साथी हजुरलाई कुरेर बसेको छ, ल हजुर जानुहोस् है। ल ल दिदी, राम्रोसँग जानुहोस् ल।
हस् भाइ, हस्।
हेलो, होइन हजुर के भन्दै हुनुहुन्छ? मेरोमा कति सिकिस्त बिमारी हुनुभएको थियो। ए ल ल, म आइहालेँ अहिले। ल ल, बुढीलाई फोन गरेर भन भनेको मोबाइल नै स्विच अफ भयो। ल केही छैन, बुढी बुझ्ने छ, पछि आएरै भन्छु। ल जानु पर्यो।
दिदी दिदी, मेरो मामालाई देख्नुभयो?
मैले त देखिनँ। तिम्रो मामा रक्सी बिना बाँच्नै सक्दैन। गयो होला नि रक्सी खाएर कतै। यही बाटो त आउने हो नि तिम्रो मामा, यहीँ बस्दै गर, मेरो साथी नै हुन्छ।
हुन्छ। हिँड नानी भित्र जानु।
दिनभरि यताउता भौतारी साथीभाइहरूलाई सबैलाई हात गुहार गरे, कसैले पनि पत्ता। साँझ पनि पर्न लागिसक्यो।
तिम्रो मामा पनि आउनु भएन, मेरो बुढो नि आउनु भएन, साँझ परिसक्यो। एकचोटि फोन गर्छु है।
The number you are calling is currently switched off.
Mobile switch off हुनु, यति बेलासम्म नआउनु, त्यो केटी पनि यति बेलासम्म नआउनु, केही न केही चाहिँ गडबड छ।